नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। मुलुकमा रोजगारी पाइँदैन, सरकारको रोजगार गन्तव्यसम्म पहुँच पुग्दैन, बिचौलियाको सञ्जाल डरलाग्दो छ। उनीहरू गाउँ सहर जताततै छ्यापछ्याप्ती मुलुकमा अवसर नपाएर विरक्तिएका जमातलाई आशा र प्रलोभन देखाउन सक्रिय छन् अनि यो सजिलो पनि हुन्छ। फलस्वरूप विभिन्न अनाधिकृत बाटो भएर नेपाली युवा विदेशिन्छन्। अनाधिकृत बाटो भएर बाहिरिएपछि राज्यको हातबाट उनीहरू चिप्लिन्छन् र यहीँबाट सुरु हुन्छ उनीहरूको पीडा। आधिकारिक बाटोबाट जानेहरूका पीडा पनि अर्कै छन्। पछिल्लो प्रसङ्ग जोडौँ, साउदी अरबियाको तेलको मूल्यमा आएको गिरावटसँगै साउदी अरबमा साना तथा मझौला उद्योग बन्द हुन थालेपछि नेपाली कामदार अलपत्र परेका छन्। हरेक पटक विदेशी भूमिमा साना र मझौला समस्यामै कामदारको बिचल्ली किन हुन्छ? विदेश दौडाउन हानाथाप गर्ने रोजगार व्यवसायको भूमिका यहाँनिर के हुन्छ? के त्रिभुवन विमानस्थल पार गरेसँगै सरकार र रोजगारदाताको जिम्मेवारी टुङ्गिन्छ? आज यिनै विषयमा कुराकानी गर्छौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष विमल ढकाल। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद।
यो साउदी अरबियाको अहिलेको यो घटना के हो बताइदिनुहोस्। तेलको मूल्यमा गिरावट आएसँगै कम्पनीहरू धमाधम बन्द हुँदैछन्, नेपाली कामदारहरूको बिचल्ली छ भनेर आछ, तपाईँ प्रस्ट्याइदिनुहोस् के हो अवस्था?
अहिले अलिकता समस्या तपाईँले भने जस्तै समस्या आएकै हो। तेलको जुन मूल्य छ 100 तपाईँको 45 प्रति ब्यारेल कच्चा तेल पुगेको तेल अहिले चाहिँ लगभग 25 देखि 30 US dollar प्रति ब्यारेल झरिरहेको छ। यसले गर्दाखेरि त्यहाँको इकोनोमीमा ठुलो असर गरेको छ र त्यसले गर्दा त्यहाँको विशेष गरेर कन्स्ट्रक्सन कम्पनीहरू जुन यो निर्माणका क्षेत्रमा भएका कम्पनीहरू छ उनीहरूको बारेमा केही समस्याहरू आएको छ। र यसमा चाहिँ अहिले चाहिँ अब हामी चाहिँ यसमा चाहिँ के भने सरकार पनि चनाखो हुनुपर्ने आवश्यकता छ र वैदेशिक रोजगार व्यवसाय हामी पनि अब जसरी अब जस्तो मलाई त्यस्तो कम्पनीहरूमा त्यहाँबाट डिमान्ड आयो भन्दैमा पठाइहाल्न पनि नहुने र एकदमै विचार गरेर अहिले चाहिँ अहिलेको अवस्था चाहिँ एकदमै संवेदनशील अवस्था हो। यसमा एकदम होसियारीका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ।
तपाईँले सरकार चनाखो हुनुपर्छ, हामी पनि चनाखो हुनुपर्छ भनेर भनिरहनु भएको छ। जस्तो नि तेलको मूल्यमा गिरावट आएसँगै कम्पनीहरूमा प्रत्यक्ष असर परेर रोजगारीहरू काटिएको छ नि, यो तेलको मूल्यमा एकै दिनमा भारी गिरावट आएको होइन।
हजुर हजुर होइन हजुर
साउदी अरेबियाको अर्थतन्त्र कसरी ओह्रालो लाग्दैछ भनेर तपाईँ हामी सबै जानकार छँदैछौँ होइन?
हजुर हजुर
अनि कन्स्ट्रक्सन कम्पनीमा हाम्रा कामदारहरू चाहिँ बढी जान्छन् कामका लागि अनस्किल एम्प्लोयरको रूपमा, त्यो तपाईँलाई पनि थाहा छ। र साउदी अरेबिया सम्भवतः नेपालीहरू सबैभन्दा ठुलो सङ्ख्यामा जाने मुलुक भनेको साउदी अरेबिया हो। आजको दिनमा पनि रोकिया छैन, समस्या छ भनेर तपाईँ जानकार हुनुहुन्छ। अनि यो ट्रेन्डलाई चाहिँ किन रोक्न नसकिएको?
होइन होइन रोकिया छ अहिले वैदेशिक रोजगार व्यवसायीहरू होइन होइन सुन्नुहोस् न अहिले होइन मलेसिया थियो, मलेसिया पछाडि अहिले मलेसियामा विभिन्न किसिमका समस्याहरू आए र त्यो समस्या आइसकेपछि अहिले चाहिँ साउदी अरेबिया गत आर्थिक वर्षमा चाहिँ साउदी अरेबियामा सबभन्दा बढी नेपालीहरू गएका छन्, यो सत्य हो।
आजको दिनमा सबैभन्दा बढी नेपाली जाने देश कुन हो? साउदी अरेबिया नै हो नि।
र अहिले तपाईँलाई मैले के भने त्यहाँको ठुलो समस्या कन्स्ट्रक्सन, मैले तपाईँलाई भने कन्स्ट्रक्सनको फिल्डमा चाहिँ समस्या आएको हो।
अनि नेपालीहरू कन्स्ट्रक्सनमै जाने होइन धेरै?
होइन कन्स्ट्रक्सनमा अरू सेक्टरमा पनि छ, तपाईँको म्यानुफ्याक्चरिङमा छ, सर्भिस सेक्टरमा छ, सबैमा अरू सबै सेक्टरमा जान्छन् र अरू अन्य सेक्टरमा त्यस्तो समस्या मानव।
ठिक छ, 50-50 छ है त, ल मानौ 50% कन्स्ट्रक्सनमा, अरू चाहिँ सर्भिसतिर होइन।
हजुर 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 हजुर
अब यो 50% पनि त रेसियो त ठुलो हो नि, त्यो यति धेरै समस्या देखिएपछि।
होइन यसको यस्तो छ, मैले तपाईँलाई अघि भनिसकेँ यसको रेसियो ठुलो छ, यसमा हामी होसियारी हुनुपर्छ, जस्तो मलाई त्यस्तो कम्पनीमा पठाउनु हुँदैन। र यदि आफूले पठाएको कम्पनीहरू पनि अब हिजो राम्रै थियो, उनीहरू चाहिँ कति वर्षदेखि राम्रोसँग काम गरिरहेको थिए, टाइममा उनीहरूले सेलरी पे गरिरहेको थिए, कुनै किसिमको समस्या थिएन। र अब अहिले चाहिँ अब यो तपाईँको कस्तो छ भने अब यो त्यहाँको इकोनोमीको कारणले गर्दाखेरि तपाईँको केही समस्याहरू आछ र यो कसैले यो प्रायोजित हिसाबले लिएर आएको समस्या पनि होइन। अब यो आफू त्यहाँको त्यहाँ तेलको भाउ घटिसके पछाडि हजुर
तर नि कामदारहरूले विदेशी भूमिमा 4 महिनादेखि तलब नपाएको भनेर दूतावासमा दिनौँ जसो उजुरी आइरहेछ, दैनिक 100को हाराहारीमा त्यस्ता उजुरीहरू आउँछन्।
हजुर
तपाईँ कल्पना गर्नुहोस् न, मुलुकमै हामी एक महिना तलब पाएन भने हाम्रो हालत के हुन्छ?
होइन
विदेशी भूमिमा 4 महिना 5 महिनासम्म तलब नपाउँदा एउटा नेपाली कुन अवस्थामा बस्छ? तपाईँहरूले हेक्का राख्नु भएको छ?
होइन अब यस्तो मेजर हिसाबले ठुलो सङ्ख्यामा त्यसरी चाहिँ तपाईँको 4 महिना 5 महिनासम्म तलब नपाएको भन्ने कुरा चाहिँ हाम्रो जानकारीमा वैदेशिक रोजगार व्यवसायी सङ्घको जानकारीमा छैन। मैले तपाईँलाई भने अब तपाईँले जुन कुरा उठाउनुभयो यो कुरा मैले पनि बुझ्छु र मेरो हिजो मात्रै पनि होइन मैले होइन हाम्रोमा त्यस्तो जानकारी आएको छैन।
आजसम्म चाहिँ तपाईँहरूको नलेजमा आएको छैन।
कसैले हामीलाई जस्तै हामीसँग आबद्ध संस्थाहरू र संस्थाको साथीहरूले पनि मेरो यस्तो समस्या आयो यसलाई पहल गरौँ भन्ने कुराको जानकारी अहिलेसम्म गराउनु भएको छैन, मेरो रेकर्डमा आएको छैन।
सुन्नुहोस् न ढकालजी, तपाईँलाई कसैले जानकारी गराउनुपर्छ वा आफूले वैदेशिक रोजगारीका लागि कुनै मुलुकमा पुर्याइसकेपछि त्यो मानिस कुन ठाउँमा कसरी काम गरेको छ, त्यो कम्पनीको अहिलेको स्टेटस के छ भनेर यो रोजगार वैदेशिक रोजगार व्यवसायी सङ्घ भनेर सङ्घ नै खोल्नु भएको छ नि, यसले त तत्तर्फ पहल गर्नु पर्दैन?
तपाईँले हजुर हजुर होइन हजुर, होइन यसमा एकदमै एकदमै होइन, तपाईँले चाहिँ कुरा उठाउनु भयो नि। अब हामी वैदेशिक रोजगार व्यवसायी सङ्घभन्दा पनि मैले तपाईँलाई बताउँछु, हामीसँग आबद्ध हुनुभएको 754वटा व्यवसाय संस्थाहरू र हरेकले जुन साउदी अरब अथवा कुनै पनि मुलुकमा पठाउनु भएको छ, जुनसुकै कम्पनीमा पठाउनु भएको छ, त्यो कम्पनी चाहिँ जसले पठाउने यहाँको एजेन्सी ऊ चाहिँ त्यो आफूले पठाएको कामदारका प्रति जवाफदेही छ।
पीडितको त पहुँच नपुग्न सक्छ नि।
त्यसको उनीहरूको बारेमा उनीहरू गएर काम गरेपछि उनीहरूको बिचमा कुनै समस्या आउँछ के आउँछ, यो यसको बारेमा हामी होइन, हामी आफैले मोनिटरिङ गरिरहेको हुन्छ।
यो बिचलीमा परेका नेपालीहरू चाहिँ कसले पठाएको हो त?
हामी होइन होइन सुन्नुहोस् न, कुनै पनि रजिस्टर कम्पनीले पठाएको भने त्यो कम्पनी त्यसमा चनाखो छ, त्यसले बुझिरहेको छ र भोलि आफूले गर्ने समस्याहरू समाधान उसले आफूले गरिरहेको पनि छ।
कसैले त पठाएको होला।
यस्तो भइरहेछ। अब एकाध समस्याहरू आएका छन् त्यहाँको कुनै कम्पनीहरूले पहिला पनि कहिलेकाहीँ अब कम्पनीहरूले कहिलेकाहीँ भनेको त्यो सेवा शर्त सुविधाहरू पालना नगर्दाखेरि अनि हामी आफैले पहल गरेर त्यो समस्या समाधान गरेका छौँ। यसमा कहिले अब सरकारको पनि सहयोगको आवश्यकता पर्छ। यसमा हामी जसै हामीले पठाएको पठाइदियौँ छोड्यौँ भन्ने कुरा जुन तपाईँले भन्नु यो चाहिँ होइन, यो सरासर गलत हो। हामीले पठाएका कामदारहरू, हामीले पठाएका नेपाली दाजुभाइहरू, उनीहरूका प्रति हामी एकदमै उनीहरूसँग सम्पर्कमै छौँ।
त्यही त दिनौँको सयको मात्रामा उजुरी परिरहेछन् भने ती नेपाली कसले पठाएको, तपाईँहरू के गरिरहनु भएको छ, तिनलाई अब कसले उद्धार गर्ने?
हामीहरू होइन, हामीहरू होइन, मैले तपाईँलाई भने नि होइन, साउदी अरबको राजदूतावासमा दिनौँ 100 जनाले 5 महिना 6 महिनादेखि तलब नपाएको भन्ने कुराको कम्प्लेन गरे भनेर जुन तपाईँले भन्नुभयो नि, अब यो तपाईँको जानकारीमा कहाँबाट आएको हो? मैले हाम्रो वैदेशिक रोजगार व्यवसायी सङ्घको सुन्नुहोस् न, सङ्घको जानकारीमा आएको छैन र त्यस्तो मेजर समस्या मेरो हिजो मात्रै पनि नेपाल सरकारको श्रम तथा रोजगार मन्त्रालय सचिवसँग कुरा भएको थियो र उहाँले पनि अब इन्डियाको मन्त्री साउदी अरब गएर आइसक्नुभयो र हामी अब नेपालीहरू पनि यसमा चनाखो हुनुपर्छ भनेर उहाँहरूले पनि राजदूतावासलाई पत्राचार गरेर एकदमै तपाईँहरू पनि एकदम होसियारीका साथ यसलाई चाहिँ अब्जर्भेसन गरिराख्नुहोस्, अनि के छ कुनै पनि बेला कुनै पनि किसिमको स्टेप चाल्नुपर्ने हुनसक्छ भनेर अनि सचिवजीले पनि भन्नुभएको छ सरकार पनि यसमा सचेत छ, हामी पनि सचेत छौँ।
दूतावासले जनाएको खबर हो यो। भनेपछि आजको दिनमा चाहिँ तपाईँ
र तपाईँले जुन यो दिनौँ 100 जनाले 6 महिनादेखि तलब पाएन भनेर राजदूतावासमा कम्प्लेन गरे भनेर भन्नुभयो नि, अब यो मेरो जानकारीमा नभएको कुरा हो र नेपाल सरकारको पनि अहिले चाहिँ नेपाल सरकारलाई पनि जानकारी छैन।
के छ, नेपाल सरकारलाई नै जानकारी छैन?
श्रम तथा रोजगार मन्त्रालय होइन, मैले हिजो मात्रै म नेपाल सरकारको अहिले त मन्त्री विहीन अवस्थामा छ, म मन्त्रालयको सचिवसँग म सम्पर्कमै छु म, तर यस्तो भएको जानकारी मैले पाएको छैन।
दूतावासले साउदी अरेबियामा रहेका दूतावासले चाहिँ यहाँ मन्त्रालयलाई अब प्रतिवेदन पठाउने, त्यसैका आधारमा अब रणनीति तय गर्ने भनेर कुरा भएको छ।
हजुर हजुर,
आजको दिनमा तपाईँ जानकार नै हुनुहुन्न होइन, यति धेरै सङ्ख्यामा नेपालीहरू बेसलीमा परेका छन् भनेर।
होइन होइन, त्यसमा सुन्नुहोस् न, मैले जानकार छैन भने हामी एकदमै अहिले होसियारीका पूर्व त्यसमा चाहिँ अब्जर्भेसन यसमा बसिरहेको छौँ। तर के भने जुन प्रत्येक दिन 100 जनाले चाहिँ तलब पाएन भनेर राजदूतावासमा कम्प्लेन गर्न गए भन्ने कुरा जुन भन्नुभयो नि हाराहारीमा, यसको चाहिँ अब यसरी चाहिँ त्यो जानकारी मात्रै छैन भने मैले अरू कुरामा चाहिँ अहिले यो मन्दीका कारणले जुन साउदी अरबमा समस्या आइरहेछ यसका बारेमा नेपाल सरकार र हामी वैदेशिक रोजगार व्यवसायी सङ्घ एकदमै सचेततापूर्वक हामी चाहिँ एकदम उसमा छौँ, होसियारीमा बसिरहेको छौँ।
उजुरी गरे सयको हाराहारीमा। सचेत भने के हो? तपाईँहरू यहाँ बसेर के गरिरहनु भएको छ?
होइन, हामी बसिरहेको छौँ, आफूले पठाएको कम्पनी होइन, आफूले पठाएको कम्पनीहरू हेरिरहेछौँ हामीले, होइन सुन्नुहोस् न,
जस्तो नि साउदी अरेबिया अब मन्दीको बाटोमा छ, मजौला कम्पनीहरू बन्द हुँदैछन् भनेर तपाईँ नै भनिरहनु भएको छ, अनि फेरि हाम्रा नेपाली दाजुभाइहरू गइरहेछन्, के गरी स्क्रिनिङ गर्नुहुन्छ अब?
होइन सुन्नुहोस् न, होइन यस्तो छ, गइरहेछन् भन्दाखेरि कुनै पनि कम्पनी मैले तपाईँलाई के भने जुन अहिले मेजर समस्या भनेको कन्स्ट्रक्सनको फिल्डमा हो। कन्स्ट्रक्सन कम्पनीहरूको केही समस्या रहेको छ, ठुलो ठुलो मल्टिनेसनल कम्पनीहरूले पनि जस्तै तपाईँको स्यामसुङ, तपाईँको त्यसपछि हुन्डाईहरू जस्तो कम्पनीहरू पनि अहिले कामदारहरू अलि लाने जुन रफ्तारमा लिएर जान्थे, लिएर जाने अहिले उनीहरूले कम गरिरहेछ। र जुन हामीले पठाइरहेका छौँ, पठाइरहेको कम्पनीमा के छ अवस्था, त्यहाँको परिस्थिति कस्तो भइरहेछ, कामदारहरूको जुन तपाईँले भने जस्तो महिनावारी तलब पाउने कुरामा के छ, उनीहरूले अब टाइमली पाइरहेकै छैनन् भन्ने कुरामा चाहिँ हामीले एकदमैसँग अब्जर्भेसन गरिरहेछौँ, बुझिरहेछौँ।
कुन कम्पनीमा जान्छन्, त्यो कम्पनीको आर्थिक हैसियत के छ भनेर तपाईँहरूले पुरै डिटेलमा अध्ययन गर्नुहुन्छ?
होइन त्यो त हुन्छ त, होइन एकदम बुझेर पठाउँछौँ त्यो, होइन डिटेलले बुझेर पठाउने हो। कम्पनीमा पठाउँदाखेरि हामीले बुझेर मात्रै पठाउँछौँ। यो तपाईँले जसरी अहिले कुरा गर्नु भने अब यहाँबाट पठाइदिइसकेपछि जिम्मेवारी नै हुँदैन भन्ने कुरा होइन। यहाँबाट हामीले श्रम स्वीकृति लिएर पठाएको हरेक नेपाली दाजुभाइलाई पठाइसके पछाडि उनीहरूको त्यो कन्ट्र्याक्ट पिरियडभरि त हामीले एकदमै हामी होसियारीका पनि हेर्छौँ, हामी सबै त्यसको जवाफदेही हामीसँग हुन्छ, हामीले बुझिरहेको हुन्छौँ।
अब यो त अहिले नि ढकालजी समस्या आएको यो साउदी अरेबियाको मात्रै हो सतहमा, जस्तो नि अब कुवेतमा पनि कतारमा पनि अब यस्तै समस्याहरू देखिन सक्छन् भनेर आकलन हुन थालिसकेको छ पुरै मिडल इस्टलाई नै।
होइन सर, यसको अहिले असर मिडल इस्टमै गरिरहेको छ, होइन मिडल इस्टमै, मिडल इस्टमै देखिएको छ।
अनि फेरि हाम्रो मुख्य गन्तव्य त्यही हो। अब त स्ट्राटेजी बनाउनु पर्ने बेला भयो नि त, तपाईँहरूको अबको रणनीतिक कदम के हुन्छ, के गर्नुहुन्छ अब?
हो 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 हो, होइन अहिले मैले त एकदमै सुन्नुहोस् न, मैले तपाईँको मिडिया मार्फत भन्न चाहेँ र आम व्यवसाय हामीसँग आबद्ध भएको साथीभाइहरूलाई र आम नेपाली दाजुभाइहरूलाई, अहिले जुन मिडल इस्टमा जुन हरेक देशमा समस्या आइरहेको छ, अब जाँदाखेरि अब पठाउने हाम्रो एजेन्सीको साथीहरूले पनि एकदमै कम्पनीको बारेमा राम्रो अध्ययन गरेर राम्रो बुझेर मात्रै पठाउनु पर्यो।
हाम्रो मुख्य गन्तव्य त्यही मिडल इस्ट नै हो। फेरि त्यो मोनिटर हुन्छ कि हुँदैन, तपाईँहरूले गर्नुहुन्छ?
होइन हुन्छ नि, मोनिटर हुन्छ। सुन्नुहोस् न, जस्तै हामीले पठाउँदाखेरि हामी बुझेर पठाउँछौँ, एकदमै बुझेर। भोलि अब समस्या आउने जस्तो अवस्था भयो भने अहिले पठाउनु नै उपयुक्त छैन। अहिले एकदमै मैले तपाईँलाई अघि भनिसकेँ, होसियारीका साथ हामीले चाहिँ काम गर्नुपर्ने अवस्था छ।
तर यसरी बुझेर अध्ययन गरेर पठाइरहँदाखेरि भनेको काम नपाउने, तलब यहाँ कबुलेको भन्दा आधी पाइने, अनेकन समस्याहरू चाहिँ किन पर्छ त?
होइन, त्यस्तो छैन होइन, समाज त्यस्तो समस्या छैन। यो तपाईँले भने जस्तो भनेकै तलब नपाउने, भनेको तलब आधा पाउने, भनेको काम नपाउने भन्ने त्यस्तो खास समस्या छैन। एकाध समस्या आएका होला नि, तर मेजर रूपमा त्यो समस्या छैन। त्यो
त्यस्ता समस्याहरू छन् भनेर दिनौँ जसो छापामा किन आइरहन्छ?
होइन, सुन्नुहोस् न, मैले छापामा आएकै भरमा यहाँले गइरहेर अध्ययन होइन, सुन्नु न, होइन, गइरहेर अध्ययन गरिदिनुहोस् राम्रोसँग।
वैदेशिक रोजगारमा गएकाहरूले किन त्यस्तो गुनासो गर्छन्?
यो जति कम्प्लेन गरे हुन्छ नि विदेश जानेले कम्प्लेन गरेको 100% सबै कुरा सही भन्ने हुँदैन। हेर्नुहोस्, कसैले आफ्नो व्यक्तिगत कारणले पनि बनावटी किसिमले गरे हुन्छ। मैले तपाईँलाई तपाईँको मिडिया मार्फत होइन होइन होइन, वेदना कसैको समस्या छ भने समस्या समाधान गर्ने हो, समस्या समाधान गर्ने हो, समस्या हुन दिने होइन, राम्रोसँग बुझेर पठाउने हो।
किन मान्छेहरूले वेदना पनि नक्कली बनाउँछन्?
त्यहाँ गएर तपाईँको कम्पनीको बारेमा राम्रो किसिमको अध्ययन गरेर मात्रै नेपाली दाजुभाइहरूलाई पठाउने हो, त्यो कुरा हो, त्यसमा चाहिँ विमति होइन। तर गइसके पछाडि जतिले तपाईँको कम्प्लेन गरे नि, कम्प्लेन गरेको जति सबै सही छ भन्ने कुरा हुँदैन। अब त्यो कम्प्लेन कतिले चाहिँ आफ्नो घर आएपछि त्यहाँ गएर उसलाई काम गर्न मन लाग्दैन, एउटा बनावटी रूपमा कम्प्लेन गरिदिन्छ, त्यो होइन। अध्ययन गर्नुपर्छ।
त्यत्रो 36% ब्याङ्कबाट
यदि साँच्चीकै गलत छ, होइन गलत छ, न तपाईँको गैर कानुनी काम गरेको छ, भनेको सेवा शर्त सुविधा छैन भने त्यसलाई कारवाही गर्ने हो, ठिक छ।
विमलजी 36% उमा ब्याजमा ऋण काटेर जान्छन् होइन?
हो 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 हो
अनि यत्तिकै काम गर्न मन नलागेको भरमा मलाई यो समस्या भयो भनेर पीडा मान्छेले देखाउँछ।
होइन, कहिलेकाहीँ सुन्नुहोस् न, यसलाई अलिकता यसलाई समाज यसलाई एकपक्षीय रूपले मात्र हेरिदिनु भएन।
यो त मान्छेको समवेदना माथिको तपाईँको प्रहार भयो है।
मैले तपाईँलाई भने नि, मान्छे विदेश जाने मान्छे उसको यहाँ आर्थिक हैसियत राम्रो भयो भने कोही पनि जाँदैन। एकदम आर्थिक हैसियत कमजोर भएका कारणले उनीहरू चाहिँ यहाँ कुनै रोजीरोटीको समस्या चाहिँ हुन्छ, उनीहरूले यहाँ रोजगारीको अवसर पाउँदैनन्, बाध्यता छ, उनीहरूलाई विदेश जानुपर्ने बाध्यता छ उनीहरूका प्रति एकदमै होइन खेल्दैनौँ, हामी एकदम संवेदनशील छौँ।
त्यही त, यो बाध्यतामा तपाईँहरू खेल्नुहुन्छ नि फेरि।
तपाईँ एकाध समस्या आयो भन्दैमा त्यसलाई तपाईँको एकदम जनरलाइज सबै यस्तो भन्ने किसिमले गर्नु भने केही।
कहाँ एकाध हो र यो साउदी अरेबियाको भारतको विदेश मन्त्री सुषमा स्वराजको म ट्विटर हेरिरहेको छु केही दिनदेखि, उहाँहरू पुरै यसैमा केन्द्रित हुनुहुन्छ, आफ्ना कामदारलाई कसरी स्वदेश फर्काउने, त्यहाँ के भइरहेछ भनेर यति डरलाग्दा किसिमका सूक्ष्म तरिकाबाट छलफल भइरहेछ।
हजुर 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 ओ हजुर
हामी कहाँ त बहसै भएको छैन। तपाईँ भन्दै हुनुहुन्छ आजको दिनमा त्यस्तै स्थिति त अलि होइन, हामी कहाँसम्म खबर आइपुगेको छैन, हामी मोनिटर गर्दैछौँ भनेर। यो अलिकति हलुका भएन?
होइन, सुन्नुहोस् न, हलुका होइन, मैले तपाईँलाई म जे भएको छ यथार्थ कुरा मैले तपाईँलाई बताएँ। म नेपाल सरकारको मन्त्रालयसँग हामी दैनिक एकदम सम्पर्कमा छौँ। मैले तपाईँलाई भने नि, एकदम होसियारीका साथ हामीले हेरिरहेछौँ। भोलि केही पनि समस्या होइन के कुनै, सुन्नु न, अब कदम चाल्ने मैले तपाईँलाई भने नि, अब जथाभावी रूपमा त्यहाँको डिमान्ड आयो भन्दैमा अथवा कसैले कम्पनीले माग गर्यो भन्दैमा कामदार पठाउनु भएन, हामीले एकदमै बुझेर मात्रै पठाउनु पर्यो।
होसियारी भन्दा नि अब कदम के चाल्नुहुन्छ तपाईँहरूले?
अब यसमा नेपाल सरकार, अब त्यहाँ हाम्रो कूटनीतिक नियोग छ, राजदूतावास छ, त्यहाँ भएका कर्मचारीहरूले पनि यसलाई अलिकता तपाईँको अलिकति होसियारीका साथ उहाँहरूले पनि काम गरिदिनु पर्यो। अब हामीले पनि जथाभावी पठाउनु भएन। जस्तै हामीले जहाँ पठाइराखेका छौँ, पठाएका कम्पनीहरूमा पनि हामीले राम्रोसँग अध्ययन गर्नु पऱ्यो, के छ उनीहरूको अवस्था बुझ्नु पऱ्यो। अब पहिला चाहिँ एकदम टाइमली पेमेन्ट, सेलरी पेमेन्ट गरिरहेको उसमा अब अहिले टाइमली भइरहेको छैन अथवा ढिलो गरिरहेको छ भने त्यहाँ होसियार हुनु पऱ्यो।
त्यो त अहिले तपाईँहरूले पठाइरहेका कामदारहरू
त्यसपछि सरकारसँग हामीले अनि सम्पर्क गर्नु पऱ्यो।
ठिक छ, यो अघि नै तपाईँले भनिसक्नुभयो।
हजुर हजुर
अब मिडल इस्टमा समस्या देखिन थाल्यो भनेपछि अब नयाँ रोजगारका गन्तव्यहरू पनि खोल्नुपर्ने बाध्यता हामी कहाँ आइपुगिरहेछ, तर अझै पनि श्रम बजार हाम्रो फराकिलो हुन सकेको छैन।
हजुर हजुर होइन, अरू नयाँ श्रम गन्तव्य चाहिँ खोज्ने भन्ने कुरामा हाम्रो आफ्नो व्यक्तिगत प्रयास छ, हामीले गरिरहेछौँ।
त्यतातर्फ तपाईँहरूको पहल के भइरहेछ?
तपाईँले होइन युरोपतिर पनि केही सीमित कम्पनीहरूमा, के अरे सीमित देशहरूमा सीमित सङ्ख्यामा चाहिँ नेपाली कामदारहरू गइरहेछन्, त्यो हाम्रो व्यवसाय एजेन्सीहरूबाट पनि भइरहेछन्।
सरकारसँग समन्वय
अब यसमा विशेष गरेर वैदेशिक नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालय, अब वैदेशिक रोजगार प्रवर्धन बोर्डै छ। अब यो चाहिँ अलिकता यो सरकारको चाहिँ बढी पहल कदमी हुनुपर्छ, किनभने कुनै पनि मुलुकमा कामदार पठाउने भन्ने कुरा चाहिँ सरकारी स्तरमै पहिला डाइलग भएर सरकारी स्तरमै भइसके पछाडि त्यसपछि प्राइभेट सेक्टरले गर्ने।
तर यहाँ त अलिकति जो बलियो छ त्यसैले गर्ने हो नि, सरकारभन्दा तपाईँहरू बढी बलियो हुनुहुन्छ, बलियोको अलिकति दायित्व बढी हुने भयो नि त।
अब हामीले आफ्नो होइन हामीले गरिरहेछौँ, हामीले गर्दा गर्दा पनि सरकारको पहल गर्ने। अहिले तपाईँले अहिले भर्खरै भन्नुभयो
सरकारभन्दा पनि वैदेशिक रोजगार व्यवसायहरू नै बलियो देखाएको छ, नीति नियम बनाउने कुरामा होस् वा हरेक कुरामा। तपाईँले सरकारले कुनै देशसँग G2G direct हुन थाल्यो भने त्यहाँ हस्तक्षेप गरिहाल्नुहुन्छ, सरकारभन्दा तपाईँहरू बलियो हुनुहुन्छ,
होइन सरकारले सक्छ, होइन मैले तपाईँलाई सुन्नुहोस् न, मैले तपाईँको मिडिया मार्फत होइन त्यस्तो होइन, हामीले गर्न नदिने, हामीले हरेक कुरा यदि यथार्थपरक हिसाबले सरकारले गरोस्, हामीले जिटोजी गर्दाखेरि हामीले विरोध सरकारले सक्छ होइन गरोस्।
तपाईँहरूले गर्नै दिनुहुन्न। सरकारले नसक्ने भन्ने पनि हुन्छ ढकालजी, यत्रो मुलुकमा नयाँ नयाँ परिवर्तन भएको छ, मुलुक
सुन्नुहोस् न, सरकारले लिएर सरकार सुन्नुहोस् न, हामीले त पहिलो कुरा मैले तपाईँलाई भने विदेश पठाउने कुरा जुन नेपाली दाजुभाइ ऊर्जाशील युवाहरू छन् उनीहरूलाई विदेशी भूमिमा लगेर उनीहरूको अहिले चाहिँ पसिना बगाउने होइन, सरकारले सक्छ भने नेपालभित्रै रोजगारीको अवस्था सिर्जना गरेर यहीँ गरिदियोस् न। हामी अहिले पनि विदेश
100% मुलुकले नै रोजगार सृजना गर्ने भन्ने त संसारमा कहीँ पनि हुँदैन।
हजुर होइन, मैले हरेक देशबाट मैले तपाईँलाई भनेको भने मेजर होइन सुन हो तर ठुलो सङ्ख्यामा जस्तै हो हजुर
युरोप तपाईँलाई पनि थाहा होला, अमेरिका र युरोपका नागरिकहरू पनि मिडल इस्टमा काम गर्न गइरहेछन्। यो माइग्रेसन ग्लोबल फेनोमेना हो, यसलाई रोक्न सकिँदैन, व्यवस्थित बनाउनु पर्छ भन्ने मात्रै हो क्या। हाम्रो जस्तो अनस्किल अदक्ष भएर काम गर्न जाँदा यस्ता समस्याहरू आउँछन्।
हजुर हजुर
साना साना कम्पनीहरूमा भनौँ न अलिकति आर्थिक स्थिति कमजोर भएका कम्पनीहरू चाँडै कोल्याप्स हुने सम्भावना हुन्छ।
हजुर हजुर हजुर
यो त छ नि, यसलाई व्यवस्थित बनाउने, कसरी हाम्रा कामदारलाई दक्ष काममा लगाउने, स्किल म्यान पावर पठाउने, त्यतातर्फ बहस खै त भए?
हो हजुर हजुर होइन, त्यसमा भइरहेछ। किन हामीले किन तपाईँले हामीले गरिरहेछौँ, अब रूपमा होइन कम्पनी होइन, हामीले सबै अहिले हामीले सरकारलाई हामीले ध्यान आकर्षण गरेका छौँ, श्रम सम्झौता गर्नु सबै मुलुकहरूसँग।
के के भएको छ अहिले अलिकति बताइदिनुहोस् न।
त्यसपछि श्रम सम्झौता गरिसके पछाडि नेपालीहरूको चाहिँ हक अधिकार सुरक्षित हुन्छ, त्यसमा पहल गर्नुहोस् भनेर हामीले सरकारलाई ध्यान आकर्षण गरेका। सरकार चाहिँ धेरै ठाउँमा सरकार गैर जिम्मेवार रूपमा प्रस्तुत हुन्छ। मैले तपाईँलाई एउटा उदाहरण दिन्छु। अब होइन, सरकारले पहलै गरिरहेको छैन, तपाईँले सरकारले गर्नु पऱ्यो नि।
सरकार कसरी जिम्मेवार भयो?
श्रम यत्रो नेपालीहरू होइन सुन न, किन सरकारले के राम्रा नीति, सुन्नु न, सरकारले राम्रा नीतिले अनि फ्री सुन्नुहोस् न, फ्री भिसा र फ्री टिकट अनि यहाँ निर्णय गरिदिएर मात्रै हुन्छ?
केही राम्रा नीतिहरू सरकारले ल्यायो भने तपाईँहरूले विरोध गर्नुहुन्छ, म्यान पावरै बन्द गरिदिनुहुन्छ, फ्री भिजा र फ्री टिकटको कुरामा त्यत्रो लफडा भयो नि त,
हामीले फ्री भिसा फ्री टिकटको विरोध गरे हो र?
त्यही गर्नुभएको नि।
होइन, फ्री हामीले तपाईँलाई होइन होइन सुन्नुहोस्, फ्री भिसा होइन, फ्री भिसा र फ्री टिकटका विरोधी हामी होइनौँ।
विरोध मात्र होइन, लागू नै हुन दिनु भएन नि।
फ्री भिसा र फ्री टिकट लागू गर्दै गर्दा विदेशीले दिने रोजगारीको अवसर नगुमोस् र विदेश जाने नेपाली युवाहरू व्यवस्थित तरिकाले जान पाउन्।
असुरक्षित रोजगारी गुम्नुभन्दा त बरु सुन्नुहोस् है, असुरक्षित रोजगारी गुम्थ्यो नि त, सुरक्षित रोजगारी बरु थोरै कोटा भए नि हुन्थ्यो।
सुन्नु न, हामीले पाउने रोजगारी फ्री भिसा र होइन होइन सुन्नुहोस् न, हामीले फ्री भिसा फ्री टिकटको हामीले विरोध कहिले गरेनौँ। यसमा कसैलाई भ्रम नपरोस्। फ्री भिसा र फ्री टिकट सरकारले निर्णय गरेको छ, यसलाई व्यवस्थित हिसाबले लागू गरोस् र व्यवसायले व्यवसाय गर्न सक्ने वातावरण पनि सिर्जना होस् र फ्री भिसा फ्री टिकट व्यवस्थित दिनेले दिन्छ कि सुन्नु न, दिनेले दिन्छ कि दिँदैन होइन, हाम्रो सहयोग हामीले के असहयोग गरेका छौँ र ल भन्नुहोस्।
यसमा त तपाईँहरूको सहयोग चाहियो नि, लागू गर्न दिनुहुन्न राम्रा राम्रा नीतिहरू।
होइन, हामीले सरकारले अध्ययन गरोस्, राम्रोसँग बुझोस् र यो फ्री भिसा र फ्री टिकटका नाममा हामीले पाउने रोजगारीको अवसरहरू नगुमुन्, विदेशी मुलुकतिर नजाउन् नेपालीहरूले।
तपाईँलाई लाग्दैन असुरक्षित रोजगारीका अवसरहरू गुम्नु नै ठिक छ?
यसमा होइन होइन असुरक्षित, सुन्नुहोस् न, असुरक्षित रोजगारीमा पठाउने नै होइन।
कोटा थोरै भए पनि ती सुरक्षित हुन्।
अनि हामी कसले भनेको छ असुरक्षित रोजगारीमा पठाउने भनेर?
यो त कागजी यो भन्नका लागि बडो सुन्दर शब्द भयो, तर नेपालीहरू कुन हालतमा काम गर्छन् भनेर तपाईँलाई राम्रैसँग थाहा छ,
होइन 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 होइन, त्यो होइन, यो तपाईँले होइन होइन समाजी होइन, एकदमै असुरक्षित रोजगारीमा पठाउने होइन।
अनि किन पठाउनुहुन्छ त?
होइन, हामीले अब असुरक्षित रोजगारीमा पठाएकै छैनौँ। अब तपाईँको विदेशमा जाँदा एकाध समस्या, त्यत्रो नेपालीहरू छ, एकाध समस्या होला, एकाध कसैले गल्ती गरे पनि होला, गल्ती गरेकोलाई कानुनको दायरामा ल्याएर कारवाही गर्नु पर्यो र केही अब आफै आफ त्यस्तो समस्या छ भने त्यसलाई समाधान गर्नु पर्यो।
भनेपछि तपाईँहरूका तर्फबाट
नत्र अब सुन्नु न, कसैले पनि असुरक्षितमा जानी जानी कसैले चाहिँ असुरक्षित रोजगारीमा पठाउँछ र पठाउँदैन नि।
के छ र? तपाईँहरूलाई त विमानस्थलबाट गेटभित्र पसाइदिएपछि समस्या हल भइहाल्छ, त्यसपछि के गरिरहेछ भनेर मोनिटर गर्नुपर्ने कुनै निकाय नै छैन।
होइन, सुन्नुहोस् न, अब यो सुन्नुहोस् न, यो आरोपका लागि सुन्नुहोस् न, आरोपका लागि आरोप हो भने जे भन्दा पनि हुने भयो। होइन भने विमानस्थलबाट भित्र पठाइदिइसके पछाडि अनि तपाईँले के वैदेशिक व्यवसाय आफ्नो जिम्मेवारी पन्छिया छ? यदि पन्छिन पाउँछ, यदि पन्छ्यो भने यत्रो तपाईँको ऐन नियम कानुन छ, सरकारले कारवाही गर्न सक्छ।
त्यो त्यस्तै देखियो त।
तपाईँले सिरियामा त्यत्रो समस्या आयो होइन, तपाईँले सुन्नु न, सिरियामा त्यत्रो सुन्नु न, कति तपाईँलाई मैले एउटा उदाहरण दिन्छु, सिरिया सुन्नु न, सरकार अब सरकार
सरकारभन्दा बलियो तपाईँहरू हुनुहुन्छ, सरकारले कसरी कारवाही गर्छ? सरकार त लाचार छ नि, तपाईँहरू नै चलाउनुहुन्छ सरकारका मन्त्रीहरूलाई।
होइन, यो पनि अलि हचुवाको भरको टिप्पणी भयो समाजी।
यो यथार्थ हो।
अब कुनै व्यवसायीले सरकार, सुन्नु न, व्यवसायीले सरकार चलाउँछ भनेर यसरी भन्न मिल्दैन।
मैले किन भन्दा सरकारले लागू गर्न खोजेका राम्रा राम्रा नियमहरू, नीति नै तपाईँहरूले आफै अनुकूल ड्राफ्ट गर्नुहुन्छ।
सरकार आफैमा बलियो छ। किन हामीले सुन्नु न, हामीले के विरोध गर्यौँ भन्नु न, सरकारले के राम्रो गर्न खोज्यो र हामीले के विरोध गऱ्यौँ ल भन्नुहोस् त तपाईँले।
फ्री भिजा फ्री टिकटको कुरा थियो, G2G, कति देशमा G2G श्रम सम्झौता गर्ने भनेर कुराहरू थियो, जुन स्केलमा हुनुपर्ने त्यसमा तपाईँहरूको हस्तक्षेप छ।
अनि फ्री भिसा फ्री टिकटको हामी विरोधी हो र? होइन, गरिरहेछ त सरकारले। सुन्नुहोस् न, होइन तपाईँले मलाई जे कुरा गरिराख्नु भएको छ अहिले, तपाईँले गरेको कुरा तपाईँकै कुरा विरोधाभासपूर्ण भयो। सरकारले फ्री भिसा फ्री टिकटको निर्णय गर्यो, तिमीहरू विरोध गर्यो भन्नु, हामीले विरोध गरे होइन। यदि सरकारले G2G कुरा उठाउनु भयो नि, सरकारले इजरायलसँग G2G गर्यो, कामदार पठाइरहेको छ होइन, सरकार आफै पठाएको छ। कोरियासँग G2G गरेको छ, आफै पठाइरहेको छ। अनि सरकारले त्यहाँ के फ्री भिसा फ्री टिकट लागू गरेको छ?
त्यो त G2G छुट्टै भयो नि त, सबैमा G2G छैन नि त।
होइन, G2G छुट्टै सरकारले गर्दा पैसा लिनु पाउने, सुन न, सरकारले पठाउँदा जति पनि पैसा लिनु पाउने, अनि व्यवसायले पठाउँदा पैसा नलिएर पठायो भने यो मिल्छ?
सरकारको त एकदम मिनिमम छ नि त, व्यवसायीले त कुन हदसम्म लिन्छन् भन्ने कुरा तपाईँलाई थाहा छैन।
यो भन्नु मिल्छ? तपाईँ आफै भन्नुहोस् न। होइन होइन, सरकारले पठाउँदा
तपाईँहरूको त व्यक्ति पछि हुन्छ दर पनि, सोझो पायो भने बढी, अलिकति चनाखो पायो भने कम।
होइन हुँदैन, होइन हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो एउटा सुन्नु सुन्नु,
किन होइन? किन होइन? तपाईँहरूको कति म्यान पावर व्यवसायहरू कारवाहीमै परे, के कारणले गर्दा परे?
अब यो सुन, होइन कारवाही अब कसैले गल्ती गरे कारवाही हुन्छ, मैले तपाईँलाई भने नि, गल्ती त्यस्तो गर्छ कसैले गर्छ, अनावश्यक शुल्क लिन्छ अनि गएको भने त्यसलाई कारवाही हुन्छ। तर के भने व्यवसायलाई व्यवसाय नै गर्न नपाउने गरी त्यहीँ गरिदिनु भएन।
तपाईँलाई लाग्दैन
मैले तपाईँ मार्फत अहिले सुन्नुहोस्, मैले तपाईँलाई भने नेपाल सरकारको मैले यहीँबाट तपाईँको मिडिया मार्फत ध्यान आकर्षण गराएँ।
ढकालजी?
यदि साँच्चीकै त नेपालीहरूलाई विदेशमा अहिले नेपालमा रोजगारीको अवस्था छैन, विदेश पठाउनु पर्ने आवश्यकता छ र व्यवसायीलाई व्यवसाय गर्न लाइसेन्स दिएको व्यवसायलाई गर्न दिने भने व्यवसाय गर्ने वातावरण सिर्जना गरिदियोस्। र यदि होइन सरकारले गर्दैन र हचुवा गरेर निर्णय गर्छ भने होइन लाइसेन्स खोज्दै हुन्छ, हामी तयार छौँ।
तपाईँहरूलाई आजको दिनमा सुन्नुहोस् है ढकालजी, लाखौँ नेपालीहरू विदेशी भूमिमा कति डरलाग्दा कामहरू गरिरहेछन्, कति असुरक्षित कामहरू गरिरहेछन्, उहाँहरूको समस्यामा पहल सरकारले तपाईँहरूले मिलेर गर्नुपर्नेमा हाम्रा समस्या सुनिदिनु, हामी अप्ठ्यारोमा छौँ भन्नु कतिको जिम्मेवारीपूर्ण अभिव्यक्ति हो?
व्यवसाय गर्ने मान्छे अर्को व्यवसायतिर जान्छ। हजुर, होइन होइन सुन्नुहोस् न, मैले तपाईँको सुन्नुहोस् न, यो मैले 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 कुनै बेला भने मैले हामी छैनौँ, हामी सरकारसँग सरकारसँग सहकार्य गर्ने हो, होइन वातावरण बनाइदिनु पर्यो।
सुन्नुहोस्, तपाईँ भनिरहनु भएको छ व्यवसाय गर्ने वातावरण भएन भनेर, के पुगेन तपाईँहरूलाई भन्नुहोस् त?
होइन सरकारलाई हरेक कुराहरू तपाईँले सुन्नुहोस् न, मैले तपाईँलाई अहिले भने यो फ्री भिसा फ्री टिकटको कुरा उठाउनु पनि मेजर इस्यु आएको छ अहिले। यो फ्री भिसा र फ्री टिकटको हामीले विरोध गरेका छैनौँ कि अब तपाईँ 110वटा मुलुक खोलेको छ नेपालले 110वटा मुलुकमध्ये तपाईँ 7वटै मुलुकमा किन लागू गर्नुपर्ने? कि त 110वटै मुलुकमा लागू गरिदियो फ्री भिसा फ्री टिकट। अनि सरकार आफूले यो कतिको व्यवहारिक छ सुन्नुहोस् न, सरकार आफूले फ्री भिसा फ्री टिकट गर्न सक्दैन।
सरकारले पनि समन्वय गर्नु पर्यो नि त, एकैपटक सम्भव हुँदैन, चरणबद्ध हुन्छ।
सुन्नुहोस् न, सरकार आफूले गर्न नसक्ने व्यवसायलाई चाहिँ गर भनेर भन्न मिल्छ? पहिला सरकारले गरेर देखाउनु पऱ्यो नि।
सरकारलाई तपाईँहरू गर्नै दिनुहुन्न,
के कोरियामा सरकारले हामीले रोक्या हो फ्री भिसा र फ्री टिकट नगर, तिमीले पैसा लिएर पठा भनेर?
त्यो कत्रो लफडापछि बल्ल बल्ल भयो।
होइन, सुन्नुहोस् न, हामीले रोक्या हो, सरकारले गरेर देखाओस् त। कोरियामा नेपालीहरू गइरहेछ नि, ल फ्री भिसा फ्री टिकट गरेर देखाओस्, किन गर्दैन?
जस्तो नि सुन्नुहोस् सुन्नुहोस्,
अनि इजरायलमा महिला, तपाईँलाई अर्को कुरा भने, महिला कामदार कुनै पनि वैदेशिक रोजगार व्यवसायीले महिला कामदार पठाउँदाखेरि तपाईँको टिकट काटेर टिकटको पैसा लिएर कहिले पठाएको छैन। तपाईँले गएर रेकर्ड हेर्नुहोस्, मैले तपाईँ गर्वका साथ तपाईँको मिडिया मार्फत भन्छु। तर सरकारले महिला कामदारलाई इजरायल पठाउँदा पनि पैसा तपाईँको पैसा लिएर पठाइरहेछ, टिकटको पैसा ल्याएको छ, लगभग 1 लाख रुपियाँ उठाएर पठाउँछ। भने सरकार आफू गर्न सक्दैन, तपाईँ आफैले बुझिदिनुहोस् न, यसलाई एकपक्षीय रूपमा नभन्नुहोस् न समाजी प्लिज।
तपाईँहरूले फ्रीमा पठाउनुहुन्छ महिलालाई, फ्रीमा पठाइरहनु भएको छ।
तपाईँहरूले सरकार आफूले गर्न नसक्ने व्यवसायलाई गर भनेर जबरजस्ती गर्ने यो आफैमा विरोधाभासपूर्ण भयो कि भएन?
सुन्नुहोस् न, ल सरकारले
ल सरकारले पहिला आफूले कार्यान्वयन गरेर देखाओस् कतिको सक्छ, आफूले सक्ने भएकोदेखि त सरकारले गर्थ्यो कि गर्दैन?
सुन्नुहोस्, हामी विषयवस्तुमा फर्क्यौँ।
हजुर
सरकारले पठाइरहेछ नि, इजरायलकै कुरा भयो होइन, कोरियाकै कुरा भयो, सरकारले पठाउँदा त्यति कम शुल्क लाग्ने, तपाईँहरूले पठाउँदा त्यति धेरै शुल्क लाग्ने किन भनेर नि, यो ग्याप किन यति धेरै?
हजुर हजुर हजुर, तपाईँले कुरै बुझ्नु भएन। हामीले पठाउँदा कममा पठाएको छौँ, सरकारले बढी लिएर पठाएको छ। सरकारले कोरिया पठाउँदाखेरि 1 लाख रुपियाँ लिएर पठाउँछ।
तपाईँहरूले 1 लाखमा पठाउनुहुन्छ, यहाँ त एउटा इन्डिभिजुअलले 10 लाख, 12 लाख, 15 लाखसम्म तिरेको रेकर्ड छ।
होइन सुन्नु, किन 1 लाख पनि लिँदैनौँ हामीले, किन लिन्छौँ? होइन, त्यो छ भने कसैले तिरेको छ, कसैले लिएको छ, त्यो 10 लाख 12 लाख 15 लाख लिएको छ भने त्यसलाई कारवाही गर्नु पऱ्यो, कसले लिएको हो? अब एउटा कसैले गरेको छ, सुन्नुहोस् न, होइन कसले गरेको छ भने उसलाई गर्नु पऱ्यो नि।
त्यो तपाईँका व्यवसायीहरू त्यसरी अनाधिकृत रूपमा लिन्छन् भने त्यो कारवाही कसले गर्ने?
होइन होइन, कारवाही सरकारले गर्ने हो कारवाही।
तपाईँहरूले मोनिटर गर्नु भएन? अनि यो सङ्घको काम चाहिँ के हो त? यो वैदेशिक रोजगार व्यवसायी सङ्घ आफ्ना व्यवसायीहरूले मर्यादा नागेर काम गरेका छन् कि छैनन् भनेर हेर्ने जिम्मा हुँदैन तपाईँहरूको?
होइन, सङ्घको काम पनि व्यावसायिक हकका लागि नेपाली होइन, सुन्नु न, नेपाली होइन, सुन्नु न, मरे एकदम हाम्रो पनि हो, हामीले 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 सचेत गराउँ।
सबै तपाईँ अप्ठ्यारा कुराहरू सरकारलाई टाँसो लगाइदिनुहुन्छ अनि कमिसन डरलाग्दो रूपमा एउटा श्रमिकले तपाईँसँग बुझाएर जान्छ, सरकारलाई सबै कुरा जिम्मा लगाइदिएर कहाँ हुन्छ र?
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यो हामीले गर्ने जस्तै हामी व्यवसाय हामीले पनि ऐन नियमको दायराभित्र रहेर हामीले काम गर्नु पऱ्यो, हामी गर्नैपर्छ। यदि कसैले त्यो तोडेर गर्छ भने त्यसलाई कारवाही गर्ने, हाम्रो जानकारीमा आयो भने हामीसँग कारवाही गर्ने केही छैन। हामीले एउटा के गर्न सक्छौँ भने हाम्रो, सुन्नुहोस् न, सुन्नुहोस् न,
भनेपछि तपाईँहरूलाई जानकारीमा आउँदो रहेछ, सजिलो भयो। अब हामी विषयवस्तुमा फर्क्यौँ। अब यो साउदी अरेबियाकै कुरा गरौँ।
हजुर
आजको दिनमा अब तपाईँ मन्त्रालयसँग पनि छलफल गर्नुहुन्छ होला, यो वैदेशिक रोजगार व्यवसाय सङ्घले अब कसरी अगाडि बढ्ने भन्नुहोस् त।
हजुर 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 हजुर। अब यसमा सरकार हामी अब यस किन यो राष्ट्रिय इस्यु हो, कुनै पनि नेपाली त्यहाँ गएर दुःख पाए अल्पत्र पऱ्यो, यो सबै नेपालीले पाउने हो। यसमा कोही कसैबाट पन्छिने कुरा अथवा यसले गर्नुपर्ने उसले गर्नुपर्ने भनेर हामी त्यो जिम्मेवारीबाट पन्छिन हुँदैन कोही पनि।
यो त त्यही देखियो नि, सरकारले सरकारले भनिरहनु भएको छ।
होइन, छैन छैन, सुन्नुहोस् न, हामी एकदमै तपाईँलाई मैले भने हामीले जहाँ जुन जुन कम्पनीमा पठाएका छौँ त्यो पठाएको ठाउँमा हामीले पठाएका नेपाली दाजुभाइहरूका बारेमा हामीहरू एकदम हामी उनीहरूसँग सम्पर्कमै छौँ, हामीहरू उनीहरूसँग सम्पर्कमा बसिरहेका छौँ, त्यहाँको त्यो कम्पनीको अवस्था के छ भन्ने बारेमा बुझिरहेछौँ। र यदि कुनै पनि कम्पनीले होइन घर फर्किने यदि उनीहरूको सुन्नुहोस् होइन उनीहरूको समस्या त्यदि अब उनीहरूले काम गरिरहेको ठाउँमा तलबै नपाउने, कम्पनी बन्द हुने अवस्था आयो भने उनीहरूलाई घर फर्काउनुपर्छ।
घर फर्किन चाहनेहरूको पासपोर्ट पनि छैन रे, के गर्नुहुन्छ?
नेपाल सरकारसँग सहकार्य गरेर हामीहरू उनीहरूलाई घर फर्काउने अथवा उनीहरूको समस्या कसरी समाधान गर्ने। यदि कुनै पनि कम्पनीले एक महिना दुई अथवा एक महिनै होल्ड गरेर एक महिना पछाडि दिन्छ के गर्छ भने अब त्यहाँ गएर हामी किनभने यो उनीहरूसँग डाइलग गरेर अब राम्रोसँग गरिरहेको कम्पनीलाई अहिले केही समस्या मैले एक डेढ महिनामा सल्टाइहाल्छु मिलाउँछु भनेर उसले केही गर्न चाह्यो भने अब त्यसमा पनि गएर बसेर अथवा सुन्नुहोस् न उनीहरूलाई तपाईँले भने जस्तै अस्ति खान पाएनन् भनेर इन्डियाको बीके सिंह विदेश राज्यमन्त्री साउदी अरब जानुभयो नि, गएर हेरेपछि ठिकै छ, त्यहाँको कम्पनीको मान्छेहरूले हामी समस्या समाधान गर्छु आत्तिनु पर्दैन भने।
त्यति सानो समस्या भएको भए त हो।
अनि मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ, अनि म अनि फर्केर आएँ, ठिक छ उनीहरू समस्या समाधान हुन्छन् आत्तिनु पर्दैन भनेर भन्नुभएको थियो। त्यस्तै अब हामी पनि हामी पठाउने सुन्नु हामी पनि जानु पऱ्यो होइन।
हाम्रो चाहिँ नेपालीहरूको समस्या के हो भनेर आजको दिनमा चाहिँ जानकारी नभएकै अवस्था हो नि, होइन?
होइन सुन्नुहोस् न, मैले त्यो होइन यत्रो तपाईँको इस्यु बनिरहेको छ, जानकारी छैन भन्ने मैले तपाईँले पार्टिकुलर जसरी अहिले 100 जना मान्छेले एमएससीमा प्रतिदिन तलब पाएन भनेर कम्प्लेन गरिरहेछन् भनेर भन्नुभयो नि, हो त्यो कुरा हाम्रो सङ्घमा चाहिँ जानकारी आएको छैन भन्ने मात्रै, अरू बाँकी कुरा मैले जानकारी नै छैन भन्ने कुरा हुन्छ त होइन।
त्यो चाहिँ जानकारी कहाँबाट आउनुपर्ने हो, के हो?
त्यो जानकारी सुन्नुहोस् न, एमएससीमा गइसकेपछि के हुन्छ भने पहिलो कुरा त त्यहाँ काम गर्न जाने कामदारहरू तलब पाएन भने हामीलाई भन्छ। जस्तै मैले पठाएको कामदार छ भने उसले मलाई फोन गरेर भन्छ मैले कम्पनीमा तलब पाएको छैन, यस्तो समस्या छ होइन।
सुन्नुहोस् न, तिनको पहुँच नपुग्या होला नि त वा?
उनीहरूले किन पहुँच पुग्दैन अहिलेको बेलामा पहुँच पुग्दैन भन्ने त कुरै हुँदैन। उसले मलाई खबर गर्छ, मैले पठाएको मान्छेले कुनै समस्या आयो भने मलाई, अनि त्यसपछि मैले त्यसमा पहल गर्छु।
त्यही त मैले अघिदेखि बुझ्न नसकेका कुरा चाहिँ ती बिचल्लीमा परेका नेपाली कसले पठाउन्, त्यो चाहिँ मैले बुझ्न खोजिरहेको छु कि कसले पठाएका नेपाली हुन् तिनीहरू।
अनि सुन्नुहोस् न, होइन बिचल्लीमा परेका नेपाली अब नेपालबाट गएको कसले पठाएको भन्ने कुरा वैदेशिक रोजगार व्यवसाय एजेन्सीले स्वीकृति लिएर पठाएको भने अब हामी त्यसको लागि जवाफदेही छौँ होइन। अब कोही आफ्नै हिसाबले इन्डिभिजुअल हिसाबले कोही गएको छ भने अब त्यसलाई पनि सरकार हामी सबै मिलेर अब नेपाली हो कुनै हिसाबले गएको नेपालीका प्रति हाम्रो जवाबदेही गर्नैपर्छ होइन।
तपाईँहरूको स्वीकृति नलिकन त जान सक्ने अवस्थै छैन नि।
मैले कोही पन्छी नै होइन। हजुर
तपाईँहरूको स्वीकृति नलिकन त गएको होइन होला नि त। त्यो कति लामो च्यानल छ तपाईँहरूसँग त, ठोकिन्छ नि एउटा व्यक्ति हरेक
होइन, सुन्नुहोस् न, अब अधिकांश साउदी अरबमा चाहिँ सुन्नुहोस्, अधिकांश चाहिँ नेपालीहरू अब व्यक्तिगत प्रयोजनका हिसाबले जान अलि अप्ठ्यारै छ। उनीहरू चाहिँ विदेश व्यवसाय कम्पनीबाट स्वीकृति लिएर गएको होला होइन।
काहीँ न काहीँ आएर तपाईँहरूसँग ठोकिन्छ त्यो।
मैले भने नि अब 754वटा अहिले कम्पनीहरू एक्टिभ छन् होइन, काम गरिरहेछ। त्यसमध्ये अब कहीँबाट गएको हो भने त्यो समस्या ठिक छ। अब यो कुनै व्यक्तिले अब मैले पठाइरहेको छु, एउटा कम्पनीमा काम गरिरहेको छ, एक वर्षदेखि राम्रै थियो, अब अहिले त्यहाँको मन्दीका कारणले समस्या भयो भन्दाखेरि अब त्यो महिला मात्रै दोष दिएर पनि भएन होइन। यो त एउटा तपाईँको त्यसमा चाहिँ होइन समस्या समाधान गर्नलाई मैले पहल गर्छु, त्यसमा सरकारले पनि सहयोग गर्नु पऱ्यो, हामी सबै मिल्नु पऱ्यो, लागेर गर्नु पऱ्यो।
तपाईँ एउटा व्यक्तिलाई भन्न खोजे होइन कि हाम्रो संयन्त्र नि, संयन्त्र।
नेपालीहरू कसैलाई पनि बिचल्लीमा पार्नु भएन, नेपालीहरूले दुःख पाउनु भएन, यसमा हामी सबै जोइन्टली काम गर्ने हो।
अब पहल गरिहाल्ने समय चाहिँ आएको छैन कि के हो?
अनि छ पहल गर्ने हामी, मैले तपाईँलाई भने नि यो त हामी होसियारीका साथ बसिरहेको छौँ।
के समिति बनाउनु भएको छ?
हामी कहीँ केही समस्या आयो भने यसलाई चाहिँ तुरन्त रेस्क्यु गर्नुपर्छ भनेर सरकारसँग एकदमै सरकार हामी बसेर सहकार्य गर्ने भनेर बसिरहेको। म तपाईँलाई भने नि म हिजो अनि समस्या आयो, तपाईँले मलाई जे कुरा भन्नुभयो एमएससीमा गएर कम्प्लेन गऱ्यो भने मैले हिजो मात्रै पनि नेपाल सरकार सचिवजीसँग कुरा गरेको छु, के छ सचिव अपडेट अहिले नयाँ के भइरहेछ भनेको होइन, हामीले एमएससीमा पत्राचार गरिसकेका छौँ, एकदम तपाईँहरू होसियारीका साथ बस्नुहोस्, कुनै पनि किसिमको त्यस्तो समस्या आउने बित्तिकै अनि हामीहरू जानुपर्छ अनि त्यहाँ रेस्क्यु गर्नुपर्छ भनेर भन्नुभएको छ।
समस्या त आइसक्यो त।
त्यस्तो मेजर किसिमको कम्प्लेन अहिलेसम्म केही आएको छैन भनेर मलाई सचिवले पनि हिजो बेलुका मात्रै जानकारी गराउनु भएको छ। र हामी पनि अब होइन, अब सुन्नुहोस्, अब यो ढिलो हो चाँडो हो, मैले अब हामी पनि सुन्नुहोस् न, हामी कहाँ कि मगा आउनु पऱ्यो होइन, अब मगा आएर खबर आउनु पऱ्यो यस्तो भएको छ भनेर, अब कि मन्त्रालयमा आउनु पऱ्यो होइन, अब हाम्रो सरकारी निकायहरू छ,
ढिलो आइपुग्दो रहेछ उताबाट खबर होइन। तर दिनौँ छापामा आइरहँदा भारतीय कामदारलाई तपाईँले आफै भन्नुभयो नि मन्त्रीले कसरी रेस्पोन्ड गर्यो भनेर, त्यो हेरिरहँदा हाम्रा कामदारहरू पनि त्यही गन्तव्यमा गएका हुन्, अझ त्योभन्दा निम्न स्तरका काममा गएका हुन् भनेर आफै पहल गर्ने होइन,
ओ हामीले गर्नुपर्छ। सुन्नुहोस् न, हामीले गर्नुपर्छ। यसमा सुन्नुहोस् न, एकपक्षीय भएर एउटालाई सुन्नुहोस् न समाज, एकपक्षीय भएर एउटालाई दोष लगाएर ल यसले गर्नु त्यो होइन कि हामी जोइन्टली सबै तपाईँ हामी सरकार जति पठाउने हो अब त्यहाँ जाने हो सबै मिलेर गर्ने हो।
यो दोष होइन। त्यही त त्यो
नेपालीले दुःख पाउनु भएन, नेपालीलाई रेस्क्यु गर्नु पऱ्यो, समन्वय हुनु पऱ्यो।
एक्ज्याक्टली मैले त्यही भनिरहेको छु, समन्वय हुनु पर्यो भनेर तपाईँ अघि नै सरकारलाई औँला देखाइरहनु भएको छ फेरि।
हामी मैले देखाइनँ, मैले यो इस्युमा मैले भनेन, मैले तपाईँले फ्री भिसा र फ्री टिकटको कुरा गर्दाखेरि अलिकता सरकारले बुझेन भन्ने कुरा गरेका हौँ।
ठिक छ, तपाईँहरू
यो साउदी अरबको इस्युमा हामी सरकारसँग सँगै छौँ, एकदमै सम्पर्कमै छौँ, विदेश नियोगसँगबाट कुरा गरिरहेको छौँ। तर मैले तपाईँलाई भन्न मात्रै के हो भने तपाईँले प्रत्येक दिन 100 जनाले चाहिँ तलब पाइनँ भनेर एमएससीमा चाहिँ त्यो कम्प्लेन गर्ने रफ्तार बढिरहेछ, यो के छ भनेर भन्नुभयो, त्यो मात्रै मेरो जानकारीमा छैन मात्रै भने हो तपाईँलाई।
हवस् हवस्, समयका लागि धन्यवाद।
हजुर हस्, यहाँले पनि दुई चार शब्द राख्ने मौका दिनुभएकोमा कान्तिपुर टेलिभिजन लगायत यहाँलाई पनि व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु।
भन्नुहुन्थ्यो वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष विमल ढकाल। वैदेशिक रोजगारलाई अझै व्यवस्थित बनाउन कसरी सकिन्छ, विशेष गरी साउदी अरेबियामा तेलको मूल्यमा भारी गिरावट आएसँगै त्यहाँ विभिन्न प्रयोजनका लागि काममा गएका नेपालीहरूको अवस्था कमजोर भएको भन्ने समाचारहरू आइरहेको छ। तिनलाई अब उद्धार कसरी गर्ने, सरकारको अब रणनीति के हुन्छ, यसमा वैदेशिक रोजगार व्यवसाय सङ्घले के गर्छ, यिनै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्यौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।